नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु सबैलाई आजको कक्षामा हार्दिक स्वागत छ। भाइ बहिनीहरू, आज हामी कक्षा 6 को नेपाली विषयको पाठ 5 मा रहेको सङ्गीतकार अम्बर गुरुङ शीर्षकको पाठमा रहेर छलफल गर्छौँ। भाइ बहिनीहरू, आजको कक्षाभन्दा अगाडिको कक्षामा पनि यस पाठसँग सम्बन्धित भएर हामीले छलफल गरिसकेका छौँ। पाठका केही अनुच्छेदहरू हामीले योभन्दा अगाडिको कक्षामा पनि छलफल गरेका छौँ। त्यसमा रहेर हामीले विषयवस्तुको बारेमा बोध गरेका छौँ, केही कुरा सिकेका छौँ र पाठको बाँकी अंशका बारेमा आज फेरि हामी छलफल गर्छौँ। भाइ बहिनीहरू, तपाईँहरू पनि आफ्नो पाठ्यपुस्तक र कापी अनि कलम लिएर म सँगसँगै कक्षा कार्यकलापमा सहभागी हुन तयार भएर बस्नुहोस्। भाइ बहिनीहरू, यहाँहरूले पक्कै पनि आफ्नो पाठ्यपुस्तक, कापी र कलम लिएर म सँगसँगै अभ्यास गर्न तयार हुनुभएको छ होला र आफ्नो पाठ पनि पल्टाउनुहोस्। भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामीले सङ्गीतकार अम्बर गुरुङ भारतको दार्जिलिङमा जन्मे, त्यसपछि उनले म अमर हुँ र सम्हालेर राख जस्ता गीतबाट आफ्नो साङ्गीतिक यात्रा सुरुवात गरे हो। उनी बाल्यकालदेखि नै मेहनती थिए, हैन, कर्मशील थिए, लगनशील थिए, साधना गर्थे सङ्गीतमा, हैन, सङ्गीततर्फ उनको विशेष रुचि थियो, हैन। उनका बुबाले चाहिँ उनलाई आफू जस्तै, हैन, पल्टनमा जागिर खुवाउन खोजेका थिए, तर उनको रुचि भने चाहिँ सङ्गीततर्फ थियो। त्यसैले उनी सङ्गीत साधनामा लागे र म अमर हुँ र सम्हालेर राख जस्ता गीतबाट उनले आफ्नो साङ्गीतिक यात्रा सुरुवात गरेका थिए। त्यसपछि उनले नौ लाख तारा उदाए बोलको गीत रेकर्डिङ गराएपछि उनी चर्चित बनेका थिए। यद्यपि नौ लाख तारा उदाए बोलको गीतलाई चाहिँ भारतमा बजाउन प्रतिबन्ध लगाइयो। त्यसपछि उनी साङ्गीतिक यात्राबाट अलिकति निराश बनेका थिए। पछि फेरि उनी साङ्गीतिक यात्रामा लागे। त्यसपछि उनी नेपाल आए र नेपाललाई चाहिँ कर्मथलो बनाएर सङ्गीतको उत्थान र विकासमा लागे भन्ने कुरा हामीले योभन्दा अगाडिको कक्षामा छलफल गरेका थियौँ। भाइ बहिनीहरू, आज हामी बाँकी अनुच्छेदमा रहेर छलफल गर्छौँ। हामीले पहिलो, दोस्रो र तेस्रो अनुच्छेदको छलफल गरिसकेका छौँ। आज चाहिँ हामी चौथो अनुच्छेदबाट विषयवस्तुलाई अगाडि बढाउँछौँ। भाइ बहिनीहरू, तपाईँहरू पनि आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोस् र चौथो अनुच्छेदमा हेर्दै गर्नुहोस् है त। हामी अनुच्छेदलाई सस्वर वाचन गर्छौँ। वाचन गर्दाखेरि अर्थात् पाठ पढ्दाखेरि शब्दहरूलाई कसरी उच्चारण गर्ने भन्ने कुरा पनि ख्याल गर्दै पढ्नुपर्छ अनि विराम चिन्हहरूमा रोकिनुपर्छ हो। भाइ बहिनीहरूले पनि मैले पढेको जसै गरी पढ्न सिक्नुहोस्, हैन, र मैले पढ्दाखेरि, मैले पढेर यहाँहरूलाई सुनाउँदै गर्दा यहाँहरूले विचार पनि गर्दै जानुहोस् है त। ल हेर्नुहोस् त, जीवनमा आइपरेका घटनाहरूले नै आफूलाई सङ्गीत सिकाएको भन्ने धारणा व्यक्त गर्ने गुरुङको जीवन सङ्घर्षमय थियो। जीवनमा विभिन्न समस्या र आर्थिक अभावसँग सिँगौरी खेल्दै उनी नेपाली सङ्गीतको साधना र उत्थानमा अहोरात्र लागिरहे। पाश्चात्य सङ्गीतसँग नेपाली सङ्गीतलाई संयोजन गर्ने उनी एक प्रयोगवादी सङ्गीतकार समेत मानिन्छन्। उनले नेपाली सङ्गीतका क्षेत्रमा गम्भीर अध्ययन, खोज, अनुसन्धान र नवीन प्रयोग गरे। यसकारण उनी एक प्रयोगशील सङ्गीतकारका रूपमा नेपाली सङ्गीत जगतमा सुपरिचित बन्न पुगे। भाइ बहिनीहरू, तपाईँहरूले मैले यहाँ पढ्दै गर्दा कुनै कुनै शब्द चाहिँ यसलाई कसरी उच्चारण गर्ने होला भनेर विचार पनि गर्दै हुनुहुन्छ होला हो। मैले यहाँ केही शब्दहरूमा रातो रङ भरेको छु हो। यी शब्दहरूको पनि हामी उच्चारण गर्न सिकौँ न। यद्यपि तपाईँहरूले उच्चारण गर्न सक्नु हुन पनि सक्छ, यद्यपि फेरि पनि हामी यी शब्दहरूलाई उच्चारण गर्न सिकौँ। तपाईँहरूले पनि पाठ पढ्दै गर्दा कुनै शब्दको उच्चारण गर्न अलि असजिलो लाग्यो, अलि अप्ठ्यारो जस्तो लाग्यो भने यहाँहरूले विद्यालयमा शिक्षकलाई या घरमा आफूभन्दा माथिल्लो कक्षामा पढ्ने दाजु दिदी वा बुबा आमा या अरू कसैलाई पनि सोधेर कसरी उच्चारण गर्ने होला भनेर उच्चारण गर्न सिक्नु र त्यसै गरी उच्चारण गर्न जान्नुहोस् है त। भाइ बहिनीहरू, हेर्नुहोस् त, यो शब्द सङ्घर्षमय, यसलाई कसरी उच्चारण गर्ने होला हेर्नुहोस् त, सङ्घर्षमय, स म ए, सङ्घर्षमय। यसरी हामीले उच्चारण गर्दाखेरि चाहिँ हैन, उच्चारण गर्दाखेरि चाहिँ यस्तो स उच्चारण हुन्छ है। तर हामीले लेख्दाखेरि चाहिँ फेरि यस्तै लेख्नुपर्छ हैन, लेख्दाखेरि चाहिँ यस्तै लेख्नुपर्छ, उच्चारण गर्दा चाहिँ हामीले यसरी छुट्याउँछौँ है त। अक्षरीकरण गर्दा अर्थात् उच्चारण गर्दा चाहिँ यो आधारमा उच्चारण हुन्छ, सङ्घर्ष म य, सङ्घर्षमय हो। त्यसै गरी अर्को शब्द हेर्नुहोस् त, सिगौरी हो। यसलाई कसरी उच्चारण गर्ने होला? यसो उच्चारण गर्ने पनि प्रयास गर्नुहोस् है त म सँगसँगै। ल, कसरी उच्चारण गर्ने होला? सिगौरी, सिगौरी हो। यसरी उच्चारण गर्नुपर्छ है त। भाइ बहिनीहरूलाई पनि अन्य कुनै शब्दहरू उच्चारण गर्न अप्ठ्यारो लाग्यो भने यहाँहरूले पढ्दाखेरि शब्दहरूलाई हो चिन्ह लगाउने वा शब्दहरू छनौट गर्ने र यसलाई कसरी उच्चारण गर्ने होला भनेर आफूभन्दा जान्नेलाई वा आफूभन्दा माथिल्लो कक्षामा पढ्नेलाई वा विद्यालयमा शिक्षकलाई सोधेर शुद्धसँग उच्चारण गर्न सिक्नुपर्छ। भाइ बहिनीहरू, वास्तवमा अमर गुरुङ आफ्नो जीवनमा आइपरेका सङ्घर्षहरूलाई हैन, सङ्घर्षसँग लड्दै भिड्दै आफ्नो जीवनलाई चाहिँ उनी अगाडि बढाउने मान्छे थिए हैन। र जीवनमा उनलाई विभिन्न समस्याहरू आइपरे, आर्थिक समस्याहरू पनि आइपर्यो हैन। आर्थिक समस्या भनेको धन सम्पत्तिमा कमी हुनु हैन, धन सम्पत्ति नहुनु हैन, आर्थिक समस्या पनि आइपर्यो। ती समस्याहरूसँग पनि उनी जुझ्दै के गरे भने आफ्नो सङ्गीतको यात्रा, उनी सङ्गीत साधना गर्न रुचाउँथे हैन, सङ्गीतमा केही गरौँ भन्ने उनको भावना थियो र उनले आफ्नो सङ्गीतको यात्रालाई चाहिँ निरन्तर अगाडि बढाए। र जब उनी नेपाल आए, नेपाल आइसकेपछि उनले के गरे भने पूर्वीय सङ्गीत हैन, पाश्चात्य सङ्गीत र नेपाली सङ्गीतलाई जोडे हैन। यी तिनवटै सङ्गीतका विभिन्न हैन, सङ्गीतसँग सम्बन्धित कस्तो कस्तो प्रयोग भएको छ, कसरी गाइएको छ हैन, सङ्गीतसँग सम्बन्धित विभिन्न अध्ययन, खोज, अनुसन्धान हैन र नयाँ नयाँ प्रयोग गरेर नेपाली सङ्गीतलाई चाहिँ माथि उठाउने काम अर्थात् नेपाली सङ्गीतको विकास गर्ने काम गरे हैन। र यसरी चाहिँ उनी नेपाली सङ्गीत जगतमा चाहिँ सुपरिचित अर्थात् सबैले चिन्ने, सबैले सम्झनै पर्ने एउटा महान व्यक्तिको रूपमा उनी स्थापित हुन पुगे। भाइ बहिनीहरू, अब हामी अर्को अनुच्छेद छलफल गर्छौँ। अर्को अनुच्छेद हेर्नुहोस् त। अमर गुरुङले 2011 सालमा वीणा गुरुङसँग वैवाहिक सम्बन्ध गाँसे। उनीहरूबाट 3 छोरा र 1 छोरी गरी 4 सन्तानको जन्म भयो। तीमध्ये किशोर गुरुङ नेपाली सङ्गीत जगतमा बाबुको बिँडो थाम्ने सन्ततिका रूपमा देखा परे। अमर गुरुङको जीवनयात्रा शिक्षण पेसाबाट प्रारम्भ भएको थियो। गुरुङले अगमसिंह गिरीद्वारा स्थापित भानुभक्त विद्यालयको प्रधानाध्यापक भएर केही समय काम गरे। यसै क्रममा उनले सङ्गीत प्रतिष्ठान खोली धेरैलाई सङ्गीत शिक्षा प्रदान गरे। उनीसँग शिक्षा प्राप्त गर्ने प्रतिभाहरूमा गोपाल योन्जन, कर्म योन्जन, अरुणा लामा, रञ्जित गजमेर आदि उल्लेखनीय मूर्धन्य प्रतिभाहरू हुन्। यसका साथै भूपी शेरचन, शङ्कर लामिछाने, अगमसिंह गिरी, बैरागी काइला, ईश्वर बल्लभ, इन्द्रबहादुर राई, उत्तम कुँवर, हरिभक्त कटवाल जस्ता साहित्य साधकसँग घनिष्ठ र आत्मीय सम्बन्ध रहेको थियो। भाइ बहिनीहरू, यो अनुच्छेदमा पनि मैले केही शब्दहरूमा रातो रङ भरेको छु भाइ बहिनीहरूलाई उच्चारण सिकाउनको लागि। भाइ बहिनीहरूले पनि अन्य कुनै शब्द पनि उच्चारण गर्न आफूलाई अप्ठ्यारो लाग्यो भने त्यस्ता शब्दहरू यहाँहरूले टिपोट गर्न सक्नुहुन्छ है त। हेर्नुहोस् त, यो शब्दलाई कसरी उच्चारण गर्ने होला, यसो उच्चारण गर्ने प्रयास गर्नुहोस् है। योन्जन हो, कसरी उच्चारण गर्ने? योन्जन हो। यो लेख्दाखेरि चाहिँ यो य नै आउँछ हैन, उच्चारण गर्दाखेरि चाहिँ न जस्तो उच्चारण हुन्छ नि हैन, योन्जन यसरी उच्चारण गर्नुपर्छ है त। अर्को शब्द हेर्नुहोस् त, मूर्धन्य। कसरी उच्चारण गर्ने? मूर्धन्य, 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 यसरी हामीले उच्चारण गर्नुपर्छ। भाइ बहिनीहरू, यो अनुच्छेदमा अमर गुरुङको पारिवारिक जीवनसँग सम्बन्धित केही कुराहरू वर्णन गरिएको छ हो। 2011 सालमा वीणा गुरुङसँग वैवाहिक सम्बन्ध गाँसे हैन। वैवाहिक सम्बन्ध गाँस्नु भनेको के? विवाह गर्नु हैन, घरजम गरेर उनी बस्न थाले। त्यसपछि 3 छोरा र 1 छोरी गरी उनका 4 सन्तान भए। तीमध्ये किशोर गुरुङ हैन, उनका छोराले चाहिँ आफ्नो बाबुको बिँडो थाम्ने हैन सन्ततिको रूपमा देखा परेका छन् है।
त्यसपछि अब जीवनयात्रामा उनले आफ्नो जीवनयात्रा चाहिँ केही समय शिक्षण पेसाबाट पनि सुरुवात गरेका थिए। केही समय प्रधानाध्यापक भएर पनि हैन, विद्यालयको प्रधानाध्यापक भएर पनि काम गरे र त्यसै क्रममा उनले सङ्गीत प्रतिष्ठान हैन पनि खोले हैन। त्यसमा उनीसँग विभिन्न व्यक्तिहरूले शिक्षा प्राप्त गरे। त्यसमा गोपाल योन्जन, कर्म योन्जन, अरुणा लामा जस्ता यस्ता विभिन्न व्यक्तिहरू हैन, जो नेपाली सङ्गीतमा अहिले पनि चर्चित छन्, यस्ता व्यक्तिहरूले पनि उनीसँग सङ्गीतसँग सम्बन्धित शिक्षा लिएका रहेछन् हो। र यसका साथै उनले नेपाली साहित्यका सुपरिचित व्यक्तित्वहरू गोपी शेरचन, शङ्कर लामिछाने हैन, अगमसिंह गिरी, बैरागी काइला, ईश्वर बल्लभ जस्ता यस्ता विभिन्न व्यक्तिहरूसँग पनि उनको चाहिँ साहित्य साधकहरूसँग चाहिँ घनिष्ठ सम्बन्ध हैन, एकदम मित्रताको सम्बन्ध, नजिकको सम्बन्ध राखेका थिए। यो चाहिँ उनको पारिवारिक जीवन र उनले गरेका केही काम र उनका साथी सङ्गतिहरूसँगको सम्बन्धका बारेमा यो अनुच्छेदमा छलफल गरिएको छ हो। भाइ बहिनीहरू, अब हामी अर्को अनुच्छेदको बारेमा छलफल गर्छौँ। हेर्नुहोस् त, सयौँ थोङ्गा फुलका हामी एउटै माला नेपाली। पक्कै पनि भाइ बहिनीहरूलाई यो गीत त थाहा नै छ हो। यो हाम्रो राष्ट्रिय गीत हैन, राष्ट्रगान हैन। सयौँ थोङ्गा फुलका हामी एउटै माला नेपाली बोलको हाम्रो राष्ट्रिय गानमा सुमधुर सङ्गीत भर्ने अरू कोही नभएर यिनै महान सङ्गीतकार अम्बर गुरुङ हुन्। उनले महाकवि लक्ष्मीप्रसाद देवकोटाको लोकप्रिय काव्य मुनामदन र कुञ्जिनी, राष्ट्रकवि माधव घिमिरेको गीति नाटक मालती मङ्गले र शताब्दी पुरुष सत्यमोहन जोशीका चारवटा नाट्यकृतिमा सङ्गीत भर्ने काम गरे। यसका साथै उनले मनको बाँध, जीवन रेखा जस्ता चलचित्र र आदिकवि भानुभक्तको वृत्तचित्रमा समेत सङ्गीत भर्ने काम गरेका थिए। यसका अतिरिक्त नेपाली सङ्गीतलाई समृद्ध बनाउने क्रममा उनले 500 भन्दा बढी गीतमा सङ्गीत भरे, 200 भन्दा बढी गीत आफैले गाए, 150 भन्दा बढी गीतको रचना पनि गरे। यस अर्थमा उनलाई नेपाली सङ्गीतका त्रिवेणी मान्न सकिन्छ। भाइ बहिनीहरू, यसको बाँकी अनुच्छेद फेरि हामी छलफल गर्छौँ। यो यतिलाई मात्रै हामी छलफल गरौँ है त। हेर्नुहोस् त, यहाँ केही शब्दहरू मैले फेरि रातो रङ भरेको छु, भाइ बहिनीहरूले उच्चारण गर्न सिक्नुहोस् भनेर। हेर्नुहोस् त, कसरी उच्चारण गर्ने होला यो शब्दलाई, यसो उच्चारण गर्ने प्रयास गर्नुहोस् त। हेर्नुहोस् त, कुन जी नि हो, कुन जी नि, कुञ्जिनी, यसरी उच्चारण गर्नु पर्यो हो। उच्चारण गर्दाखेरि चाहिँ न जस्तो उच्चारण हुन्छ, तर लेख्दा चाहिँ हामीले यसै गरी लेख्नुपर्छ है त। अर्को हेर्नुहोस् त, यो त तपाईँहरूले सक्नुहुन्छ पक्कै पनि हो। कसरी उच्चारण गर्ने हेर्नुहोस् त, शताब्दी हो, शताब्दी उच्चारण गर्दा यस्तो हो, स लेख्दा चाहिँ यसरी हामीले लेख्नुपर्छ है त। शताब्दी भनेर यसै गरी लेख्नुपर्छ, उच्चारण गर्दाखेरि चाहिँ यस्तो हुन्छ। हेर्नुहोस् त, शताब्दी, शताब्दी हो। अर्को शब्द हेर्नुहोस् त, यसो उच्चारण गर्ने प्रयास गर्नुहोस् त। हेर्नुहोस् त, समृद्ध, समृद्ध हो, समृद्ध, समृद्ध। भाइ बहिनीहरू, यो हामीले उच्चारण गर्दा समृद्ध यसरी हुन्छ, तर लेख्दा समृद्ध, यो दको मुनि धलाई यसरी झुन्ड्याएर लेख्नुपर्छ है त। लेख्दा यसरी लेख्ने, उच्चारण चाहिँ यस्तो हुन्छ। भाइ बहिनीहरू, हामीले उच्चारण गर्न पनि सिक्यौँ हो। हेर्नुहोस् त, हाम्रो राष्ट्रिय गान हैन, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने गीतमा सङ्गीत भर्ने व्यक्ति पनि को रहेछन्? पक्कै पनि यिनै अम्बर गुरुङले मिठो सङ्गीत भरेका रहेछन् हो। हामी दिने विश्वविद्यालयमा गाउँछौँ राष्ट्रिय गान पक्कै पनि हो। र यसका अतिरिक्त उनले विभिन्न नेपाली साहित्यका महान व्यक्तित्वहरू लक्ष्मीप्रसाद देवकोटाका कृतिहरू, त्यसपछि राष्ट्रकवि माधव घिमिरेका कृतिहरू हैन, अनि सत्यमोहन जोशीका नाट्य कृतिहरूमा पनि उनले सङ्गीत भर्ने काम गरेका थिए। र यसका साथै आदिकवि भानुभक्त आचार्य हैन, नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको वृत्तचित्र हैन, वृत्तचित्रमा समेत उनले सङ्गीत भर्ने काम गरेका थिए। र यसरी यसका अतिरिक्त नेपाली सङ्गीतलाई समृद्ध बनाउने हैन, धनी बनाउने क्रममा चाहिँ उनले 500 भन्दा बढी गीतमा सङ्गीत भरेका छन् हैन। 500 भन्दा बढी धेरै गीतहरूमा उनले सङ्गीत भर्ने काम गरेका छन् र 200 भन्दा बढी गीत चाहिँ हैन, 200 भन्दा बढी हैन, 200 भन्दा बढी जति गीतहरू चाहिँ उनी आफैले गाएका छन् र 150 भन्दा बढी गीतको रचना पनि उनी आफैले गरेका छन्। यसरी नेपाली सङ्गीतका त्रिवेणीका रूपमा अम्बर गुरुङलाई चिन्न सकिन्छ। यसरी उनले नेपाली सङ्गीतलाई हराभरा बनाउने, हैन, नेपाली सङ्गीतलाई राम्रो बनाउने, हैन, नेपाली सङ्गीतको विकास गर्ने काम गरेका थिए। भाइ बहिनीहरू, हामीले आजभन्दा अगाडिको कक्षामा पनि केही अनुच्छेदहरूमा आधारित भएर छलफल गऱ्यौँ। मैले भाइ बहिनीहरूलाई अघिल्लो कक्षामा छलफल गर्दै गर्दा पाठमा दिएका, हैन, पाठका अनुच्छेदहरू पढेपछि अनुच्छेदभन्दा तलपट्टि केही शब्दहरूको यहाँहरूलाई नयाँ शब्दहरूको अर्थ दिएको छ, हैन, ती शब्द र अर्थ पढ्नुहोला भनेको थिएँ, हो। र ती शब्दहरूका अतिरिक्त मैले अन्य केही शब्दहरू पनि टिपट गरेर ल्याएको छु, हो। ती शब्दहरूको पनि अब हामी अर्थ सिकौँ न त, है त। भाइ बहिनीहरू हेर्नुहोस् त, मैले टिपेर ल्याएका केही शब्दहरू मैले यहाँ टाँसिसकेको छु, हो। भाइ बहिनीहरूले पाठमा दिएका शब्दको अर्थ पढ्नुभएको पनि छ र पाठसँग सम्बन्धित मैले केही नयाँ शब्दहरू टिपट गरेर ल्याएको पनि छु। यहाँ भएका शब्दहरूको अर्थ भाइ बहिनीहरूलाई थाहा हुन पनि सक्छ, हो। यसो अनुमान पनि गर्दै गर्नुहोस् र मैले पनि लेखेर ल्याएको छु, म पनि यहाँहरूलाई टाँसेर देखाउँछु, है त। पहिलो शब्द हेर्नुहोस् त, कदर। कदर भनेको के होला? यसो सोच्नुहोस् त। हो, कदर भनेको सम्मान, होइन? कदर गर्नु भनेको सम्मान गर्नु त हो नि, होइन? कदर सम्मान। अर्को शब्द हेर्नुहोस् त, घनिष्ठ। घनिष्ठ भनेको के होला? यसो अनुमान गर्नुहोस् त। घनिष्ठ अघि हामीले छलफल पनि गऱ्यौँ, हो। पाठमा छलफल गरेको आधारमा पनि पक्कै यहाँहरूले यस्तो अर्थ होला भनेर यसो अनुमान गर्दै हुनुहुन्छ होला, हो। घनिष्ठ भनेको ज्यादै नजिक, होइन? ज्यादै नजिकको सम्बन्ध भयो भने त्यस्तोलाई के भनिन्छ? घनिष्ठ सम्बन्ध भनिन्छ नि, होइन? अर्को हेर्नुहोस् त, उत्थान। उत्थान भनेको के होला? उत्थान भनेको उन्नति, होइन? उत्थान गर्नु भनेको उन्नति गर्नु, प्रगति गर्नु, विकास गर्नु, होइन? त्यसलाई उत्थान भनेर भनिन्छ, है त। अर्को शब्द हेर्नुहोस् त, सिक्का। पक्कै पनि हो, हामीले घर व्यवहारमा सुनेका पनि छौँ यो शब्दलाई, हो। के होला? सिक्का भनेको धातुको मुद्रा, होइन? मुद्रा भनेको चाहिँ फेरि के होला? पैसा त हो नि, होइन? पैसा। ल हेर्नुहोस् त, अर्को बिँडो, हो। बिँडो भनेको के होला? के होला? यसो अनुमान गर्नुहोस् त। पिँडो थाम्नु भन्छौँ नि, होइन? पुर्खाको इज्जत, होइन? पुर्खाले गरेको कामलाई निरन्तरता दिनु, होइन? ल, पुर्खाको इज्जत बचाउने काम गरियो, होइन? त्यही कामलाई निरन्तरता दिइयो भने पुर्खाको इज्जत थाम्ने कामलाई बिँडो भनेर भनिन्छ। भाइ बहिनीहरू, अब यसरी हामीले केही शब्दहरूको अर्थ पनि हामीले सिक्यौँ, हो। भाइ बहिनीहरूलाई पाठमा अभ्यास गर्दा या परीक्षामा यसै गरी शब्दहरू दिइन्छ, यहाँहरूले यसै गरी शब्द सिधा सिधा, होइन, शब्द र अर्थ मिल्ने मिल्ने शब्द र अर्थलाई जोडा मिलाएर यसै गरी सिधा सिधा, हो, यसरी चाहिँ यहाँहरूले लेख्न सक्नुहुन्छ, है त। ल हेर्नुहोस् त, कदर शब्दको सम्मान, घनिष्ठ भनेको ज्यादै नजिक, उत्थान भनेको उन्नति, होइन, विकास, र सिक्का भनेको धातुको मुद्रा, र बिँडो भनेको पुर्खाको इज्जत थाम्ने कामलाई के भनिन्छ? बिँडो भनिन्छ, हो। ल, हामीले शब्द र अर्थ त सिक्यौँ, हो, केही शब्दहरू, नयाँ शब्दहरूको अर्थ त सिक्यौँ। अब हामी ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्न पनि सिकौँ न त। हामीले योभन्दा अगाडिको कक्षामा पनि वाक्यमा प्रयोग गर्न चाहिँ सिकेका छौँ र केही शब्दहरूलाई फेरि पनि हामी वाक्यमा प्रयोग गर्न सिकौँ, है त। वाक्यमा प्रयोग गर्नुहोस्, हैन? हामीले योभन्दा अगाडिको कक्षामा पनि वाक्यमा प्रयोग गर्न त सिकेका छौँ, हैन? फेरि पनि हामी वाक्यमा प्रयोग गर्न सिकौँ, है त। ल हेर्नुहोस् त, म यहाँ केही शब्दहरू लेख्छु, ती शब्दहरूलाई कदर, हैन? अघि हामीले वाक्य शब्द र अर्थ सिकेकै शब्द, हैन? एउटा शब्द कदर, हैन? अर्को शब्द उत्थान, हैन? यी शब्दहरूलाई हामी वाक्यमा प्रयोग गर्न सिकौँ त। कसरी वाक्यमा प्रयोग गर्ने होला? हो, पाठ पढेकै आधारमा पनि हामीले वाक्यमा प्रयोग गर्न सक्छौँ, है त। हेरौँ त, पाठकै आधारमा कदर भन्ने शब्दलाई हामी वाक्यमा प्रयोग गरौँ, है त। ल हेरौँ त, नेपाली सङ्गीतमा अम्बर गुरुङको योगदान, हैन, कदर गर्न योग्य छ हैन, सम्मान गर्न योग्य छ नि हैन। उनले नेपाली सङ्गीतको विकासमा ठुलो योगदान दिएका छन् हैन, खोज अध्ययन अनुसन्धान गरेका छन्। यसरी हामीले हेरौँ त, कदर भन्ने शब्दलाई हामीले यहाँनिर राखेर वाक्य बनायौँ हैन। नेपाली सङ्गीतमा अमर गुरुङको योगदान कदर गर्न योग्य छ। अर्को हामी उत्थान शब्दलाई प्रयोग गरौँ। उत्थान हैन, कसरी वाक्यमा प्रयोग गर्ने होला हैन? हामी सबैले नेपाली सङ्गीतको उत्थानमा, नेपाली सङ्गीतको उत्थानमा लाग्नु पर्छ। हामी सबै नेपाली सङ्गीतको उत्थानमा लाग्नुपर्छ हैन। नेपाली सङ्गीतको उत्थान विकासमा, उत्थान भनेको विकास त होइन, उत्थान यहाँ प्रयोग गऱ्यौँ हैन। हामी सबै नेपाली सङ्गीतको उत्थानमा लाग्नुपर्छ। हामी सबैले नेपाली सङ्गीतको हैन, हाम्रो कला संस्कार संस्कृति हैन, साहित्य र सङ्गीतलाई हामीले माया गर्नुपर्छ र यसको विकासमा हामी सबै लाग्नुपर्छ। यसरी हामीले वाक्य निर्माण गर्न सक्छौँ। भाइ बहिनीहरूले पनि यस्तै नयाँ नयाँ शब्दको यसै गरी वाक्यमा प्रयोग गर्नु वा वाक्य निर्माण गर्ने काम गर्नुहोला। भाइ बहिनीहरू, यतिन्जेल हामीले तीनवटा जति अनुच्छेदको हैन छलफल गऱ्यौँ, केही नयाँ शब्दहरूको अर्थ पनि सिक्यौँ, उच्चारण गर्न पनि जान्यौँ हो। अब हामी केही प्रश्नहरूमा रहेर छलफल गरौँ न त। हेर्नुहोस् त, ठिक बेठिक छुट्याउनुहोस्। हेर्नुहोस् त, ल ठिक बेठिक छुट्याउनुहोस् त। हेर्नुहोस् त, तपाईँहरू यसो विचार गर्नुहोस् त। अमर गुरुङको जीवनयात्रा सवारी चालक पेसाबाट प्रारम्भ भयो, के होला? ठिक हो? हेर्नुहोस् त, पक्कै पनि यो ठिक होइन हैन, गलत हो। अर्को हेर्नुहोस् त, अमर गुरुङले भानुभक्त विद्यालयको प्रधानाध्यापक भएर केही समय काम गरे, के होला यो? हेर्नुहोस् त, यो चाहिँ ठिक हो हैन। माथिको चाहिँ हैन, अमर गुरुङको जीवनयात्रा सवारी चालक पेसाबाट प्रारम्भ भयो, यो त गल्ती हो, होइन पक्कै पनि हैन। शिक्षण पेसाबाट उनको प्रारम्भ भएको थियो र अमर गुरुङले भानुभक्त विद्यालयको प्रधानाध्यापक भएर केही समय काम गरे, यो चाहिँ के हो? ठिक हो। हो, पक्कै पनि भाइ बहिनीहरूले पहिचान पनि गर्नुभएको थियो होला। अर्को हेर्नुहोस् त, उपयुक्त उत्तर छनौट गर्नुहोस्। हेर्नुहोस् त, कुन चाहिँ होला, यसो विचार गर्नुहोस् त। पक्कै सयौँ थुँगा फुलका हामी एउटै माला नेपाली बोलको हाम्रो राष्ट्रिय गानमा सङ्गीत भर्ने को हुन्? यसो अनुमान गर्नुहोस् त। पक्कै पनि अघि हामीले पढिसकेका छौँ, यहाँहरूले उत्तर पहिचान गरिसक्नु भएको छ। व्याकुल माइला हुन्, अमर गुरुङ, शम्भुजित बास्कोटा, किशोर गुरुङ, को हुन् त? अनुमान गर्नुहोस् त। पक्कै पनि हो, यिनै अमर गुरुङ हुन्। भाइ बहिनीहरू, अब हामी फेरि बाँकी अनुच्छेदमा रहेर छलफल गर्छौँ है त। यहाँहरूले पनि पाठ कहाँनिर पुगेको छ भनेर विचार गर्दै हुनुहुन्छ होला हो। हामी त्यहीँबाट फेरि सुरुवात गर्छौँ, अघिको अनुच्छेदको बाँकी अंश फेरि हामी छलफल गर्छौँ है त। हेर्नुहोस् त, यसरी नेपाली गीत सङ्गीतको विकासमा उनले पुर्याएको योगदानको उच्च कदर गर्दै नेपाल सरकार तथा विभिन्न सङ्घ संस्थाबाट विभिन्न पुरस्कार, सम्मान तथा उपाधिद्वारा उनलाई विभूषित गरियो। उनले प्रबल गोर्खा दक्षिणबाहु चौथो 2028, इन्द्र राज्यलक्ष्मी पुरस्कार 2038, जगदम्बा श्री पुरस्कार 2054, छिन्नलता गीत पुरस्कार 2047, उत्तम शान्ति पुरस्कार 2064, भूपाल मानसिंह कार्की पुरस्कार आदि प्राप्त गरे। यसका साथै हङकङमा आयोजित कार्यक्रममा उनलाई महासङ्गीतकारका रूपमा सम्मान गरियो। उनलाई नेपाली सेनाले मानार्थ महासेनानीको उपाधि प्रदान गर्नुका साथै स्वदेश तथा विदेशका विभिन्न सङ्घ संस्थाद्वारा अभिनन्दन समेत गरियो। अमर गुरुङले सङ्गीतका माध्यमबाट देश र जनताको सेवामा आफूलाई समर्पण गरे। उनको स्वर, सङ्गीत र रचनाले नेपाली सङ्गीत भूमि उर्वरा भयो। यसै क्रममा उनी सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्रथम कुलपति समेत भए। भाइ बहिनीहरू हेर्नुहोस् त, यो अनुच्छेदमा पनि मैले केही शब्दहरूमा रातो रङ भरेको छु, यहाँहरूले उच्चारण गर्न सिक्नुहोस् है त। यसो उच्चारण गर्ने प्रयास गर्नुहोस् त, यसलाई उच्चारण गर्नुहोस् त। छिन न ल ता, छिन्नलता हो। अर्को शब्द हेर्नुहोस् त, कसरी उच्चारण गर्ने होला? हेर्नुहोस् त, सङ्घ संस्था, सङ्घ संस्था हो। यसरी हामीले उच्चारण गर्नु पर्यो। भाइ बहिनीहरू, हामीले अगाडि पनि छलफल गरिसक्यौँ। वास्तवमा नेपाली सङ्गीतको विकासमा हैन, गीत सङ्गीतको विकासमा अम्बर गुरुङले गरेको योगदान अतुलनीय छ, कसैसँग तुलना गर्नै मिल्दैन हैन। त्यति महान काम उनले गरेका छन् नेपाली सङ्गीतको विकासमा। र त्यसैका आधारमा हैन, त्यही कारणले गर्दाखेरि चाहिँ उनले विभिन्न पुरस्कारहरू प्राप्त गरे हैन। प्रबल गोर्खा दक्षिण बाहु, इन्द्रराज्यलक्ष्मी पुरस्कार, जगदम्बा श्री पुरस्कार, छिन्नलता गीत पुरस्कार, भोपाल सिंह कार्की पुरस्कार आदि थुप्रै पुरस्कारहरू हैन। यहाँ केही पुरस्कारहरूको टिपोट गरियो, यसका अतिरिक्त अन्य पनि थुप्रै पुरस्कारहरू यिनले प्राप्त गरेका छन् हैन। यसका साथसाथै उनलाई नेपाली सेनाको मानार्थ हैन, मानिएको महासेनानी हैन, सेनामा लडेर जागिर खाएरै महासेनानी भएका चाहिँ होइनन्, तर महासेनानीको रूपमा उनलाई सम्मान गरियो हैन, मानार्थ मानिएको सम्मान पनि उनलाई उपाधि प्रदान गरियो। र स्वदेश तथा विदेशका विभिन्न सङ्घ संस्थाद्वारा उनलाई अभिनन्दन हैन, अभिनन्दन मान सम्मान पनि गरियो हैन। र उनको स्वर, सङ्गीत र रचनाले नेपाली सङ्गीत भूमि उर्वर हैन, उर्वर भूमिमा के हुन्छ, राम्रो हैन अन्न उत्पादन हुन्छ, राम्रो हैन फल फल्छ। त्यस्तै नेपाली सङ्गीतलाई पनि उनले के गरे हैन, नेपाली सङ्गीत क्षेत्रलाई चाहिँ उर्वर भूमिको रूपमा हैन, उर्वर ठाउँको रूपमा उनले नेपाली सङ्गीतलाई पुर्याए र अहिले नेपाली सङ्गीत यहाँ पुग्नमा उनको अतुलनीय योगदान छ। र यसैका क्रममा चाहिँ उनी सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्रथम कुलपति हैन, यो सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका हैन प्रमुख व्यक्ति भएर पनि उनी काम गरे है त। अर्को अनुच्छेद हेर्नुहोस् त, जन्म र मृत्यु एकै सिक्काका दुई भाग हो। जन्मेपछि मर्नु प्राकृतिक नियम नै हो हैन। जतिसुकै महान व्यक्तिले पनि एक न एक दिन मृत्यु वरण गर्नै पर्दछ। नेपाली सङ्गीतको विकासमा मन, वचन र कर्मले प्रतिबद्ध भई निरन्तर साधना गर्दै यसको उत्थानमा लाग्न सबैलाई उत्प्रेरणा दिने अम्बर गुरुङको निधन विक्रम सम्वत 2073 जेठ 25 गते मङ्गलबारका दिन 79 वर्षको उमेरमा काठमाडौँमा भयो। यसरी आधुनिक नेपाली गीत सङ्गीत र साहित्यको क्षेत्रमा पुर्याएको विशिष्ट योगदानले गर्दा आज उनी मूर्धन्य सङ्गीतकारका रूपमा अमर भएका छन्। भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ पनि मैले केही शब्दहरूमा रातो रङ भरेको छु। यी शब्दहरूलाई कसरी उच्चारण गर्ने होला, यसो हेर्नुहोस् त, कसरी उच्चारण गर्ने होला? पक्कै पनि प्रतिबद्ध, प्रतिबद्ध हो, यसरी उच्चारण गर्नु पर्यो है त। अर्को शब्द हेर्नुहोस् त, यसलाई उच्चारण गर्नुहोस् त। हो, ल, मूर्धन्य, मूर्धन्य, यसरी हामीले उच्चारण गर्नु पर्यो। भाइ बहिनीहरू, हामी पाठको अन्तिम अनुच्छेदमा छलफल गर्दैछौँ। यो धरतीमा जन्मेपछि सबै मान्छे सधैँ बाँचिरहन्छन् त? बाँचिरहँदैनन्। पक्कै पनि जन्मेपछि सबै के गर्नुपर्छ, एक न एक दिन मर्नै पर्छ। यो प्राकृतिक नियम हो, प्रकृतिको नियम नै हो, जन्मेपछि मर्नुपर्छ। तर जतिसुकै महान व्यक्तिले पनि एक न एक दिन मर्नै पर्छ हैन। यस्तो महान सङ्गीतकार अम्बर गुरुङ सधैँ बाँचिरहेको भए हुन्थ्यो नि भन्ने हामीलाई लाग्न सक्छ हैन। तर यो त प्राकृतिक नियम हो, हामी जन्मेपछि मर्नु नै पर्छ। तर अम्बर गुरुङसँगै कति मान्छे जन्मे होलान्, कति मान्छे मरे होलान्, ती सबै मान्छेलाई हामी सम्झन्छौँ त? अहिले सम्झँदैनौँ पक्कै पनि। जसले असल कर्म गर्यो, जसले महान कार्य गर्यो हैन, जसले सृजनात्मक कार्य गर्यो, त्यस्ता मान्छेहरूलाई मात्रै हामी सम्झिन्छौँ। त्यस्ता मान्छे चाहिँ युगौँ युगसम्म हैन, उनीहरूको भौतिक शरीर मरेर गए पनि उनीहरूले गरेको कामका आधारमा उनीहरू युगौँ युगसम्म जीवित रहन्छन्, युगौँ युगसम्म उनीहरूको चर्चा भइरहन्छ। आज हाम्रो सामु अम्बर गुरुङ छन् त? छैनन्। कहिले मृत्यु भयो उनको? हो, 2073 जेठ 25 गते मङ्गलबारका दिन उनको मृत्यु भयो हैन। 73 सालमा उनको मृत्यु भयो र पनि आज पनि हामी के गर्छौँ, उनको चर्चा गरिरहन्छौँ। आज मात्रै होइन, युगौँ युगसम्म उनको चर्चा भइरहन्छ। यसरी आधुनिक गीत सङ्गीतको क्षेत्रमा चाहिँ अम्बर गुरुङले वास्तवमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्, विशिष्ट योगदान पुर्याएका छन्। उनी मूर्धन्य सङ्गीतकारका रूपमा अमर छन्। मूर्धन्य भनेको ठुला महान सङ्गीतकारका रूपमा चाहिँ आज हामी उनलाई चिन्छौँ। यसरी नेपाली सङ्गीतको विकासमा अम्बर गुरुङले अतुलनीय योगदान दिएका छन् र नेपाली सङ्गीतलाई विकास गर्ने, नेपाली सङ्गीतलाई माथि पुर्याउने काममा उनको महत्त्वपूर्ण योगदान रहेको छ। भाइ बहिनीहरू, अब हामीले छलफल गरेका कुराहरूलाई फेरि एकतालि हामी स्मरण गरौँ। हेरौँ त, गुरुङको जीवन सङ्घर्षमय थियो हैन। योभन्दा अगाडिको कक्षामा पनि हामीले छलफल गऱ्यौँ, आज पनि हामीले छलफल गऱ्यौँ। वास्तवमा उनको जीवन सङ्घर्षमय थियो हैन। सङ्घर्ष गरेर, साधना गरेर आफ्नो जीवनलाई उनले यहाँ पुर्याए। उनले नेपाली सङ्गीतका क्षेत्रमा गम्भीर अध्ययन, खोज, अनुसन्धान र नवीन प्रयोग गरे, हैन। नेपाली सङ्गीतलाई कसरी माथि पुर्याउन सकिन्छ, कसरी विकास गर्न सकिन्छ भनेर उनले खोज अध्ययन गरे, अनुसन्धान गरे, नयाँ नयाँ प्रयोग गरे र आज आधुनिक हैन नेपाली सङ्गीतलाई चाहिँ यहाँ पुर्याउन उनको अतुलनीय, यो तुलनै गर्न नसकिने महान कार्य उनले गरेका छन्। अमर गुरुङले सङ्गीतका माध्यमबाट देश र जनताको सेवामा आफूलाई समर्पण गरे। वास्तवमा उनी भारतको दार्जिलिङमा जन्मेका थिए, यद्यपि कर्मथलो चाहिँ नेपाललाई बनाएर सङ्गीतका माध्यमबाट हैन, गीत सङ्गीतका माध्यमबाट देश र जनताको हैन सेवा गर्न उनी समर्पण भए। वास्तवमा सङ्गीत कसलाई मन पर्दैन र हैन, सङ्गीत गीत सङ्गीत बज्न साथै हामी खुसी हुन्छौँ, नाच्छौँ, रमाउँछौँ हैन। यो काम चाहिँ यसरी चाहिँ उनले देशको सेवा गरेका छन्। अर्को हेर्नुहोस् त, आधुनिक नेपाली गीत सङ्गीत र साहित्यको क्षेत्रमा पुर्याएको विशिष्ट योगदानले गर्दा गुरुङ मूर्धन्य सङ्गीतकारका रूपमा अमर भएका हैन। मूर्धन्य भनेको ठुला महान सङ्गीतकारको रूपमा उनी अमर भएका छन् हैन। गीत सङ्गीतको क्षेत्रमा अर्थात् आधुनिक गीत सङ्गीतको क्षेत्रमा हामीले अघि पनि छलफल गरिसक्यौँ, विशिष्ट योगदान, महान योगदान हैन, खोज अध्ययन अनुसन्धान नयाँ नयाँ प्रयोग गर्ने काम उनले गरेका छन् हैन। धेरै गीतहरू गाए हैन। सङ्घर्षमय जीवनको सृजनशील कर्मले जीवनलाई अमर बनाउने सन्देश हैन। अब उनको जीवनीबाट हामी के सन्देश लिन सक्छौँ भने वास्तवमा सङ्घर्ष गरेर सृजनशील काम गरियो हैन। सृजनशील कामले चाहिँ मान्छेलाई सधैँ के गर्छ, जीवित बनाउँछ हैन, युगौँ युगसम्म बचाइराख्छ। उनले गरेका सृजनात्मक कामहरूले आज अमर गुरुङ नभए पनि उनलाई हामी सम्झन्छौँ। किनकि उनले नेपाली गीत सङ्गीतमा सृजनात्मक काम गरे, सङ्गीतलाई माथि पुर्याउने काम गरे। अमर गुरुङ मात्रै होइन, अन्य पनि विभिन्न व्यक्तित्वहरू हैन, हामी साहित्यकारहरूकै कुरा गरौँ हैन, समाजसेवीहरूकै कुरा गरौँ हैन, त्यस्ता व्यक्तित्वहरूलाई हामी सम्झन्छौँ जसले चाहिँ के गरेका हुन्छन्, सृजनशील काम गरेका हुन्छन् हैन। र सङ्घर्षमय जीवन, सङ्घर्ष गरियो भने मात्रै जीवन सफल हुन्छ, सङ्घर्षले जीवनलाई सफल बनाउँछ र सृजनशील कर्मले युगौँ युगसम्म मान्छेलाई अमर बनाउँछ भन्ने कुरा चाहिँ हामी सङ्गीतकार अमर गुरुङको जीवनीबाट शिक्षा लिन सक्छौँ, सन्देश लिन सक्छौँ। भाइ बहिनीहरू, हामीले जीवनीका पाठलाई त छलफल गरेर सक्यौँ हो। यहाँहरूले पनि पक्कै पनि पाठसँग सम्बन्धित नयाँ नयाँ कुराहरू र सङ्गीतकार अमर गुरुङको जीवनीसँग सम्बन्धित नयाँ नयाँ कुराहरू त सिक्नु नै भयो होला। अब हामी अर्को एउटा कार्यकलाप गरौँ। हेर्नुहोस् त, अमर गुरुङसँग सम्बन्धित तलका विषयवस्तुलाई घटनाक्रमका आधारमा 1, 2, 3 को क्रममा राख्नुहोस्। हेर्नुहोस् त, यहाँ केही बुँदाहरू दिइएको छ, यी बुँदाहरूलाई यहाँहरूले 1, 2, 3 को क्रममा मिलाएर राख्नुपर्ने हुन्छ। हेर्नुहोस् त, म यहाँहरूलाई पढेर सुनाउँछु पनि, यहाँहरूले हेर्दै पनि जानुहोला र हामी 1, 2, 3 को कुन पछि कुन आउँछ हैन, जीवनीको घटनाक्रमलाई हामी मिलाएर लेखौँ है त। हेर्नुहोस् त, यहाँहरू पनि यसो मैले यहाँ पढ्दै गर्दा सुरुमा यो आउँछ, त्यसपछि यो आउँछ भनेर नम्बर राख्दै गर्नुहोला है। त्यसपछि पछि फेरि हामी हेर्छौँ हामीले राखेको नम्बर मिल्यो कि मिलेन है त। हेर्नुहोस् त, अमर गुरुङको जन्म दार्जिलिङको मेलिङ चिया कमानमा हुनु, नेपाल प्रज्ञा प्रतिष्ठानका सङ्गीत प्रमुखका रूपमा काम गर्दा गर्दै अवकाश लिनु, म अमर हुँ र सम्हालेर राख गीतहरू गाउनु, सयौँ थोगा फुलका हामी एउटै माला नेपाली राष्ट्रिय गानमा सङ्गीत भर्नु, दार्जिलिङकै टर्नबुल विद्यालयमा प्रारम्भिक शिक्षा पुरा गर्नु, नेपाल प्रज्ञा प्रतिष्ठानमा सङ्गीतज्ञका रूपमा काम गर्न थाल्नु, अगमसिंह गिरीद्वारा रचित 9 लाख तारा उदाए गीत कलकत्तामा रेकर्ड गराउनु। भाइ बहिनीहरू, यी त अमर गुरुङका जीवनीसँग सम्बन्धित बुँदाहरू भए। सुरुमा कुन आउँछ होला यसो यहाँहरूले अनुमान गर्नुहोस् त। पक्कै पनि यहाँहरूले सुरुमा यो आउँछ भनेर अनुमान गर्दै हुनुहुन्छ होला हो। ल, मैले पनि टिपेर ल्याएको छु, हामी हेरौँ पनि है त। यहाँहरूले राख्नुभएको नम्बर र मैले टिपेर ल्याएको नम्बर मिल्छ कि मिल्दैन, पक्कै पनि मिलाउनु भएको हुनसक्छ। हेरौँ त, हेर्नुहोस् त, सुरुमा अमर गुरुङको जन्म दार्जिलिङको मेलिङ चिया कमानमा हुनु हैन, पहिला उनको के भयो, जन्म भयो। त्यसपछि दार्जिलिङकै टर्नबुल विद्यालयमा प्रारम्भिक शिक्षा पुरा गर्नु। त्यसपछि के हुन्छ होला यसो सम्झिनुहोस् त। म अमर हुँ र सम्हालेर राख गीतहरू गाउनु। त्यसपछि हेर्नुहोस् त, अगमसिंह गिरीद्वारा रचित 9 लाख तारा उदय गीत कलकत्तामा रेकर्ड गराउनु। त्यसपछि नेपाल प्रज्ञा प्रतिष्ठानमा सङ्गीतज्ञका रूपमा काम गर्न थाल्नु हो। अब के हुन्छ होला, नेपाल प्रज्ञा प्रतिष्ठानका सङ्गीत प्रमुखका रूपमा काम गर्दा गर्दै अवकाश लिनु हो। त्यहाँ काम गर्न थाले, त्यसपछि उनले त्यहाँ काम गर्दा गर्दै अवकाश लिए र सयौँ थोँगा फुलका हामी एउटै माला नेपाली राष्ट्रिय गानमा सङ्गीत भर्नु हैन, राष्ट्रिय गानमा सङ्गीत भर्ने काम पनि उनीहरूले गरेका छन् हो। यसरी हामीले क्रम मिलाउन सक्छौँ। पक्कै पनि तपाईँहरूले पनि यसै गरी मिलाउनु भयो होला हो। ल, भाइ बहिनीहरू, अब हामी केही प्रश्नहरूमा छलफल गरौँ है त। हेर्नुहोस् त, तलका प्रश्नको उत्तर दिनुहोस्। मैले केही प्रश्नहरू निर्माण गरेर ल्याएको छु। यी प्रश्नहरूको उत्तर के होला तपाईँहरू यसो विचार गर्नुहोस् है त। हामीले अघि पाठमा छलफल पनि गरिसकेका छौँ हो, पक्कै पनि। हेर्नुहोस् त भाइ बहिनीहरू, पहिलो प्रश्न हेर्नुहोस् त, अमर गुरुङले कोसँग वैवाहिक सम्बन्ध गाँसे? यसो सम्झिनुहोस् है त, पाठ पढेका आधारमा है, सम्झिनु भयो होला पक्कै पनि। अर्को प्रश्न हेर्नुहोस् त, अमर गुरुङले कतिवटा जति गीत आफैले गाए, कतिवटा जति गीत आफैले गाएका छन् नि हो, हामीले अघि छलफल गरेका छौँ हो। त्यसपछि अर्को प्रश्न छ, अमर गुरुङको निधन कहिले भयो हो? ल भाइ बहिनीहरू, पक्कै पनि यी प्रश्नहरूको उत्तर सम्झिनु भयो होला। मैले पनि टिपेर ल्याएको छु, म पनि देखाउँछु, यहाँहरूले सम्झेको पनि मिलेको मिलेन हेर्दै जानुहोस् है त। ल हेर्नुहोस् त, अमर गुरुङले कोसँग वैवाहिक सम्बन्ध गाँसे? पक्कै पनि अमर गुरुङले वीणा गुरुङसँग वैवाहिक सम्बन्ध गाँसे हो, वीणा गुरुङसँग उनको विवाह भएको छ। अर्को प्रश्न हेर्नुहोस् त, अमर गुरुङले कतिवटा जति गीत आफैले गाए? यसो सम्झिनुहोस् त, हो, कतिवटा जति गाए होलान्? पक्कै पनि अमर गुरुङले 200 भन्दा बढी गीत आफैले गाएका छन् हो, र अन्य गीत पनि लेखेका छन्। सङ्गीत त 500 भन्दा बढी गीतहरूमा उनले सङ्गीत भरेका छन्। र अर्को प्रश्न हेर्नुहोस् त, अमर गुरुङको निधन कहिले भयो? कहिले भयो? भर्खरै हामीले छलफल गरेका छौँ, पक्कै पनि यहाँहरूले पाठ्यपुस्तक हेरेर पनि थाहा पाइसक्नु होला, त्यही पनि यहाँहरूलाई याद पनि होला। ल हेर्नुहोस् त, अमर गुरुङको निधन विक्रम सम्वत 2073 जेठ 25 गते मङ्गलबारका दिन भयो। भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूले पाठसँग सम्बन्धित रहेर विभिन्न विषयवस्तुहरूमा छलफल गरेर त्यहाँ उच्चारण गर्न केही शब्दहरूलाई उच्चारण गर्न सिक्नुभयो हो। त्यसपछि केही नयाँ शब्दहरूको यहाँहरूले अर्थ पनि सिक्नुभयो, ती शब्दहरूको लाई वाक्यमा प्रयोग गर्न पनि सिक्नुभयो हो। र पाठसँग सम्बन्धित विभिन्न प्रश्नहरूको उत्तर पनि खोज्यौँ र जीवनीसँग सम्बन्धित घटनाक्रमहरूलाई मिलाउन पनि हामीले सिक्यौँ हो। र आजको कक्षामा यहाँहरू सबै सक्रियतापूर्वक सहभागी हुनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अर्को कक्षामा बाँकी विषयवस्तुमा पुनः छलफल गर्न भेट्ने बाचा गर्दै आजको कक्षाबाट म बिदा चाहन्छु। हवस् त, नमस्ते।